बिरामी उज्ज्वल विश्वलाई भेट्न पञ्चायत सदस्य सहित गाउँलेहरू पुगे अस्पताल। गाउँले तथा अन्य विभिन्न ठाउँहरूबाट सहयोग। बिरामीलाई उपचारको निम्ति शिशुबाडी स्थित बाबुपाडा आयुर्वेदिक अस्पताल पुर्याए। बिरामी उज्ज्वल विश्वको हाल खबर बुझ्न गाउँका पञ्चायत सदस्य कान्छा लामा, पञ्चायत समिति महेन्द्र धमाला सहित गाउँलेहरू शिशुबाडी स्थित बाबुपाडा आयुर्वेदिक अस्पताल पुगेका थिए। दलसिंहपाडा रणबहादुर बस्तीका उज्ज्वल विश्व केही दिन अघि रुखबाट झरेर खुट्टा भाँचिएका थिए। उज्ज्वल विश्वको बाबाको सानैमा मृत्यु भएको र आमा सानैमा छोडेर कहाँ गए कुनै खबर छैन। मावली घरमा बसेर पढ्दै थिए। मावली घरको अवस्था पनि नाजुक स्थिति रहेको हुँदा प्राथमिक उपचार गरेपछि घरमा नै राखेका थिए। यस्तो अवस्थामा गाउँका पञ्चायत सदस्य साथै गाउँलेहरू मिलेर केही रकम र लत्ता कपडा दिएर सहयोग गरेका थिए भने उक्त खबर माटाेकुरी डिजिटलले प्रेषित गरेका थिए। उक्त खबरको असरले केही दाता र एनजिओले असहाय परिवारलाई सहयोग गरेका थिए। त्यसै सहयोगको आधारमा नै उज्ज्वल विश्वलाई शिशुबाडी बाबुपाडा आयुर्वेदिक अस्पताल उपचारका निम्ति पुर्याएका छन्। दलसिंहपाडा रणबहादुर बस्ती ग्राम उन्नयन कमिटीको सत्प्रयासमा केही दिनदेखि पैसा सङ्ग्रह गरेका थिए। सो उठाइएको पैसा आज सबै गाउँलेहरू मिलेर एकजुट भई पञ्चायत सदस्य कान्छा लामा र पञ्चायत समिति महेन्द्र धमालाको बाहुलीबाट उज्ज्वल विश्वको हजुरआमा माया विश्वलाई प्रदान गरे। दलसिंहपाडा रणबहादुर बस्ती ग्राम उन्नयन कमिटीका सदस्य नैना राई लामा, महेन्द्र विश्व, केशव छेत्री, मिलन छेत्री, जयप्रसाद राई, केशर छेत्री, आइतसिंह लामा, धनराज राई, शशि लामा, आवन सन्यासी, रतन तामाङ, कुमार गुरुङ, भीम प्रधान, तुलसी प्रधान छेत्री, पुष्पा पोखरेल, बसन्ती तामाङ, शबनम लामा, उमावीर गुरुङ, विकास कार्की आदिले सहयोग राशि प्रदान गरेका थिए भने गाउँदेखि बाहिरीका शिवम पौडेल शिलङ, सञ्जीव भण्डारी असम, दीपराज थापा दलमोड, श्याम दौडी चेन्नाई, शङ्कर निरौला चेन्नाई, प्रकाश गौतम असम, गोपाल दौडी असम, रेजिना छेत्री कालेबुङ आदिले बिरामी साथै अशक्त परिवारलाई सहयोग राशि प्रदान गरेका थिए भने यसरी हाम्रो गाउँका एउटा असहाय परिवारलाई गाउँका इष्टमित्र लगायत अन्य ठाउँका महानुभावहरूबाट जुन प्रकारले सहयोग प्रदान गरे त्यसका निम्ति म पञ्चायत मेम्बर साथै सम्पूर्ण गाउँलेको तर्फबाट नै धन्यवाद दिन चाहन्छु भनी ग्राम पञ्चायत सदस्य कान्छा लामाले भने। सम्पूर्ण गाउँलेहरूको सहयोगमा नै आज मेरो नाति राम्रो उपचारका निम्ति अस्पताल लान सकेका छौँ भनी बिरामी उज्ज्वल विश्वका हजुरआमा माया विश्वले भने। हामीले प्रथम दिनमा नै बिरामीलाई केही सहयोग गरेका थियौँ र अझ अन्य स्रोतहरूबाट पनि राशि सङ्ग्रह गरी सहयोग उपलब्ध गराउने बाचा गरेका थियौँ। सोही अनुसार आज हामीले गाउँ लगायत विभिन्न स्रोतहरूबाट पैसा सङ्ग्रह गरी जम्मा 20,000 रुपियाँ दिन सक्यौँ भनी आवन सन्यासीले जानकारी गराए। बिरामीको स्वास्थ्यमा निकै सुधार आएको र घरमा नै राखेर उपचार गरेको भए नानीको खुट्टामा इन्फेक्सन हुने थिएछ। नानीलाई पूर्ण निको हुनुमा एक महिना लाग्ने रहेछ। हामीले उपलब्ध गराएको पैसाले मात्र नपुग्ने रहेछ। अझै पैसाको आवश्यकता रहेको हुँदा मनकारी सहयोगी मनहरूमा यथाशक्ति सहयोग राशि प्रदान गरी सहयोग गरिदिनु हुने हार्दिक आह्वान पञ्चायत समितिका सदस्य महेन्द्र धमालाले गरे। बिरामीलाई सहयोग गर्न चाहनुहुन्छ भने निम्न ब्याङ्क खाता 30978418831, IFSC number SBIN006278, मिलन छेत्रीमा पैसा हाली सहयोग प्रदान गर्न सक्नुहुनेछ।
नमस्ते। रणबहादुर बस्ती हाम्रो यो 1 नम्बर ब्लकमा एउटा परिवारलाई दुःख माने कस्तो दुःख, यहाँनिर उहाँको गार्जेन पनि प्यारालाइज भएर 6 वर्षदेखि ओछ्यानमा छ र उहाँको छोराहरू पनि कोहीको किडनीमा स्टोन भएर बसिरहनु भएको छ, असुविधा भइरहेको छ। र त्यसैमाथि फेरि उहाँको नाति, यो घरको नाति चाहिँ यहाँनिर स्कुल जान्थ्यो, तर स्कुलमा छुट्टी छ अहिले। छुट्टी भएको बेलामा चाहिँ गाईगोरु लिएर चाहिँ गएको बेलामा, चराउनु गएको बेलामा चाहिँ रुखबाट झरेर दुईटै खुट्टा भाँचिएछ। र यस्तो दुःख देख्दाखेरि हामी गाउँको मान्छेलाई यहाँनिर हामीलाई पनि एउटा दुःख लाग्यो। त्यस कारणले हामी यहाँ आएर यहाँको अवस्था के छ कस्तो छ भनेर सोधखोज हामीले गर्दाखेरि साह्रै नै असुविधा भइरहेको रहेछ परिवारलाई। र यस विषयमा हामीले गाउँको हाम्रो ग्राम उन्नयन कमिटीसँग हामी बैठक बसेर चाहिँ सरसल्लाह गर्दाखेरि सहयोग गर्नुपर्ने निर्णय भएर हामीले उहाँहरूलाई सहयोग गर्नु केही दिन अघि हामी आएका थियौँ र सहयोग पनि अलिकति सहयोग हामीले त्यति बेला गरेको थियो। र अहिले हामीले यस कुरालाई यहाँको दुःखहरू, यहाँको असुविधाहरूलाई चाहिँ हामीले मिडियामा दियौँ। हाम्रो मिडियाको भाइलाई पनि धन्यवाद। र कुरा के छ भनेदेखि यो कुरा चाहिँ सबै दयालु हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सुनेर चाहिँ उहाँहरूले बाहिर बाहिरबाट पनि हामीलाई फेरि यसपालि सहयोग पायो हामीले। र त्यो सहयोग अनि गाउँको ग्राम उन्नयन कमिटीको पनि पर्सनल उहाँहरूले आफ्नो व्यक्तिगत पनि सहयोगलाई मिलाएर आज हामीले 20,000 रुपियाँ चाहिँ त्यो नानीको लागि र परिवारको लागि हामीले एउटा सानो सहयोग 20,000 रुपियाँ चाहिँ आज हामीले उहाँको आमा, उहाँको बोजूको हातमा चाहिँ हामीले आज बुझाउनु सक्यौँ। यो हामी के चाहन्छौँ भनेदेखि त्यो हाम्रो जो बिमारी नानी जो खुट्टा भाँचियो उहाँको छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्, राम्रो होस्, यो परिवार पनि राम्रो होस्, हाँसी खुसी रहोस्, यही नै हाम्रो प्रार्थना छ, यही नै हाम्रो। अनि जति पनि बाहिरबाट हाम्रो यहाँ यस परिवारलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि हामी सम्पूर्ण रणबहादुर बस्ती अथवा ग्राम उन्नयन कमिटी अथवा म मेम्बरको हिसाबले म भन्छु, सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यसरी नै हामी दुःख परेको बेलामा आपसमा हामी एकअर्कालाई सहयोग गरौँ भने। मेरो नाम कान्छा लामा, म यो रणबहादुर बस्तीको पञ्चायत सदस्य, पञ्चायत मेम्बर हो।
भानिज चाहिँ अहिले अलिकति अब म गएको छुइनँ, अस्तिको त अलिक साह्रै थिएँ। अन्त अलिक पछाडि एक दिन म बसेँ, उता बसेर अलिक आराम भयो। आराम भएपछि फेरि एकजना राखेर मामालाई राखेर त्यहाँबाट म आएँ। अहिले त आरामै छन्। अन्त मेरो परिवारमा चाहिँ अब ठुलो छोरालाई अहिले के अरे साह्रै नै भुँडी दुख्यो दुख्यो भनेर अहिले स्कुल पनि गएको छैन। आज हस्पिटल लिएर गएको छ मेरो मिसेसले। अन्त म त अब के गर्नु, ड्युटी जानु पऱ्यो। अनि त्यही भनेर मेरो भाउजूलाई पठाउँदैछु उहाँ के अरे भानिज भएकोमा। अन्त अब सबैजना आउनु भएको छ, सबैलाई म धन्यवाद चाहन्छु, सबैले सहयोग गरिदिनु भएको छ। बिमार त अहिले अब मलाई त आरामै छ, मेरो लागि त अब आरामै छ।
हजुर।
अब यताउता कुदिरहेको छु, काम गरिरहेको छु भनेर। अन्त अब नानी चाहिँ खोइ अब स्कुल जाँदै थियो, अहिले जानु सकेको छैन, भुँडी दुख्यो भुँडी दुख्यो भनेर। अन्त आज फेरि लिएर पठाएँ उसलाई, लोथाबारी लगेर हेरेर अब के हुन्छ, नभए भएन भने सिटी स्क्यान गर्नुपर्छ कि बा के अब के बिमार बा त्यो नभएर बा अरू पनि छ कि बिमार भनेर चाहिँ लोथाबारी पठाएको छु। मेरो नाम मैपाल विष्ट हो।
नमस्ते, हामी यहाँ केही सघाउको लागि यहाँनिर आएका थियौँ। अनि हाम्रो ग्राम युनियन कमिटी सबैजना मिलेर हामीले केही रुपियाँहरू इकट्ठा गऱ्यौँ। अनि हाम्रो सबैजनालाई धन्यवाद तपाईँहरूले गरिदिनु भएको लागि, सघाउको लागि। अनि हामी अब फेरि उहाँ नानी भएको जग्गामा हामी जाँदैछौँ, के कस्तो छ नानीलाई हेर्नुको लागि। अनि विशेष गरी हाम्रो ग्राम युनियन कमिटीलाई सबैजनालाई धन्यवाद छ तपाईँहरूले सघाउ राखिदिनु भएकोमा। अनि यसरी नै आउँदो दिनहरूमा पनि हामी एकजुटता देखाउनेछौँ गाउँको विकासको लागि। गाउँमा असुविधा परेको बेलामा एकजुटता हुनुपर्छ भन्ने कुरा अब सबैलाई जानकारी दिन्छौँ। अनि सबैजनालाई धन्यवाद। आह्वान सन्यासी।
बैंडेज चल्दैछ। बैंडेज के बाद जो बैंडेज एक महीना लगेगा, एक महीना का बाद में लाठी लेके चलेगा, उसके बाद मालिश होगा। हाँ, चलते चलते फिर लाठी छोड़ देगा।
अवस्था कैसे है अभी नानी?
अभी ठीक है। अभी हड्डी बैठ गया, हड्डी जुड़ने में तो टाइम लगेगा, तो 20-25 दिन में हड्डी जुड़ जाएगा।
हाँ।
जुड़ने के बाद में फिर मालिश होगा, मालिश करने के बाद में खड़ा करेगा उसको, खड़ा करने के बाद में लाठी के चलते चलते। दुलाल हक, बप्पा आयुर्वेदिक ट्रीटमेंट सेंटर।
हस्पिटल का नाम यहाँ क्या क्या होता है ये छोड़ के?
यहाँ हड्डी का पैरालिसिस स्ट्रोक जो करता है, स्ट्रोक का काम करता है हम लोग, हड्डी का इलाज करता है।
हाँ।
हड्डी जैसा भी हो, टूट जाए, गुड़ा हो जाए, सिलाई करना है, सब कुछ अपने आप करेगा हम लोग। घाव का एवरीथिंग काम करता है।
चिसोबारी क्षेत्रमा आएको छौँ हस्पिटलमा। जो नानीको खुट्टा, दुवै खुट्टा भाँचिएको थियो, त्यो नानीलाई आज ट्रिटमेन्टको लागि अस्ति हामीले ल्याएर चल्दैछ भनेर चाहिँ आज हेर्नु आएको छौँ। र मलाई लाग्छ सायद त्यति खर्चले पुग्दैन होला, जुन एउटा 60-70 हजार खर्च भन्दै थियो, तर एक महिनासम्ममा मोटामोटी अझै हाम्रोमा 80-90 हजार जस्तो खर्च लाग्ने रहेछ। र कसैले पनि यदि सहयोग गर्नु चाहनुहुन्छ भने र यहाँ हामीसम्म तपाईँहरूले सम्पर्क गर्नुहुन्छ। र नानीको उज्जवल भविष्यको लागि हामी सबैलाई नै एउटा विनम्र गर्न चाहन्छौँ कि यस दुःखको घडीमा तपाईँहरूले पनि केही सहयोग गर्नुहुन्छ कि भन्ने आशा राखेको छु। नाम महेन्द्र विश्व,